जहिले बिरामी हुँदा पनि त्यही सोच्थेँ है।
हजुर।
अनि मैले गुरु चाहिँ यसरी भेटेर मलाई यति उतार दिनु हुँदा चाहिँ धेरै खुसी लाग्छ। नर्बिकमा लग्यो, मेडिकेयरमा लग्यो, मेडिकल कलेजमा नि लग्यो, ओममा पनि उपचार गर्यो बुढाको, बिएनबीमा पनि गर्यो, यहाँ घाँटीको अल्ट्रासाउन्ड पनि गर्नुपर्छ भन्यो गर्यो, सबै नाकबाट पाइप लगाएर पनि हेऱ्यो, नभएपछि।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
जयस टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। दर्शकवृन्द, सदा झैँ आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु। विशेष गरी जयहोस् टेलिभिजनबाट तपाईहरूमाझ हामीले माता पितासँगका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। आज पनि मेरो साथमा उपस्थित भइसक्नु भएका छन्। विभिन्न समस्या भोगेर विभिन्न ठाउँमा गएर विभिन्न खर्च गर्दा पनि समस्या समाधान नभएपछि लामो समयदेखि जयहोस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको र जयहोस् टेलिभिजनका गुरु तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूको एउटा सक्षम चेली बन्न सफल रहनुभएका माताजी मेरो साथमा हुनुहुन्छ। माताजीको भोगाईहरू के कस्ता थिए र माताजीले कति वर्षसम्म दुःख कष्ट अनि पीडाहरू भोग्नुभयो र जयहोस् टेलिभिजनको कार्यालयमा जोडिएको कति समयमा उहाँको समस्या समाधान भयो, यिनै विषयमा केन्द्रित रहेर मातासँगका कुराकानीहरू तपाईमा जोड्न चाहन्छु।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो बुद्धलक्ष्मी भट्टराई, बसोबास सोलुखुम्बु लुक्ला।
हजुर, अहिले कहाँ बस्दै आउनुभएको छ?
अहिले चाहिँ यहाँ सरस्वती नगर, कपन सरस्वती नगरमा बस्छु।
अहिले केमा व्यस्त हुनुहुन्छ माताजी?
अहिले चाहिँ अब ठिकै छु, अब धेरै व्यस्त त छैन।
माताजी, जयहोस् टेलिभिजनमा जोडिनु भएको कति भयो?
म जयस टेलिभिजनमा जोडिएको चाहिँ अब 3 वर्ष चान्चुन भयो, 3 वर्ष भएर 4मा लाग्नु लाग्यो। पहिला त मलाई धेरै कष्ट पनि थियो, दुःख पनि थियो, जे होस् अब घर व्यवहारको समस्या पनि थियो, आफ्नो जिउको समस्या एकातिर, अलिकति अब भने जस्तो नहुने, भनेको कामहरू पनि केही पनि नपुग्ने, जे काम गरे पनि त्यो बिग्रिएर मात्रै जाने, अब कहिले सोचे जस्तो कामहरू पनि केही नहुने, आफ्नो जिउमा बिरामी त्यस्तै जिउमा कष्ट चाहिँ पाइरहने, सोचेको कामहरू पनि नपुग्ने भएको थियो। गुरुदेवलाई सिजन चोकमा हामीले अब यही जयस टिभीको भिडियो हेरेर नै त्यहाँ हामीले भेट्यौँ। त्यहाँ भेटेर अब मेरो बुढाको उपचारहरू पनि फर्स्टमा त उहाँको उपचार थियो त्यो निको भयो। त्यहाँदेखि मेरो पनि हेरौँ भनेर हेराउँदाखेरि गुरुबाले बोलाउनु भयो, दुईचोटि चाहिँ तल बोलाउनु भयो। त्यहाँबाट अनि भिडियोमा चाहिँ गुरुबाले चिन्ता बसेको देख्थ्यो। मैले भिडियो हेर्दाखेरि जहिले पनि मैले जयस टिभीकै हेर्नु थालेँ। हेर्दाखेरि चाहिँ अनि यसरी चिन्ता पनि बस्नु हुँदो रहेछ, मलाई पनि त्यहाँ बोलाइदिनु भयो हुन्थ्यो भनेर चाहिँ मैले चाहिँ मनमा त्यो सोचिरह्यो। त्यो सोच्दा सोच्दै अनि गुरुबाले साँच्चीकै भोलि अब मेरो यहाँ घरको लाखबत्ती बाल्नु छ, बेलुका देउता पनि बोलाउने छ, आउनु भन्नुभयो। त्यसो भनिसकेपछि मलाई त धेरै खुसी भयो। अनि एकजना भाइ पनि थियो, राई भाइ, अरू त मेरो कोही पनि थिएन, मेरो छोरा त्यति आउनु नमान्ने। अनि त्यो राई भाइले पनि ऊ पनि अति रहर गर्ने, यो देवी देउताको ऊ गर्ने अनि विश्वास गर्ने। अनि उसलाई लिएर साथी चाहिँ उसलाई लिएर आयौँ। आएपछि यहाँका लाखबत्ती फर्स्ट घर पोस्दाको लाखबत्ती पनि यहाँ हामीले पूजा पनि गऱ्यौँ भयो। त्यहाँबाट बेलुका गुरुदेवहरूले देउता बोलाउनु भयो, त्यहाँबाट सोचसाथ भयो। त्यहाँदेखि चाहिँ मलाई चाहिँ सुरु भएको विश्वास लाग्छ भन्नुभयो गुरुबाले। अब मलाई त यस्तो धामी कहाँ भेट्ला भनेर कस्तो भइरहेको थियो। अनि उस्तै धामीकोमा जाँदा पनि अब नकाम्ने नबोल्ने पनि, अनि कतिले यो पूर्णिमा त तिमीलाई ढोल ढ्यालिदिएर जामा पगडी लाएर यो मन्दिर लाने भन्नुहुन्थ्यो। उसको थानमा म काम्दै नकाम्ने, अनि अब अलि वैशाखको पूर्णिमा त तिमीलाई स्योर भन्थ्यो, त्यो धामीकोमा काम्दै नकाम्ने।
भनेपछि हजुरलाई पहिलेदेखि कम्प आउँथ्यो?
अनि पहिलादेखि कम्प आउने,
कति वर्षको उमेरमा हजुरलाई कम्प आयो?
कम्प चाहिँ मलाई त्यस्तै 16-17 वर्षदेखि चाहिँ कम्प आउनु थाल्यो।
16-17 वर्षदेखिको कम्प आयो।
17 वर्षदेखि चाहिँ आउनु थाल्यो।
त्यही कम्प आउँदाखेरि कति ठाउँमा जानुभयो, कुन कुन ठाउँमा जानुभयो र खर्च के कतिको भयो?
मेरो आफ्नै फुपू धामी हुनुहुन्थ्यो, उहाँले चाहिँ देउता आउँछ चाहिँ कहिले नभन्नुहुन्न थियो।
हजुर
अनि अरू अरूलाई हेराउँदा चाहिँ तिमीलाई देउता जसरी पनि आउँछ तर भन्नुहुने, तर कसैले पनि उतारेन मलाई, कसैले पनि अह त्यो केही नै गर्नु भएन।
हजुर
अनि फुपूले चाहिँ के भन्नुभयो, अब यो पूर्वे लागेको, सीताखो लागेको, जङ्गली लागेको भनेर बुझाइदिनुहुन्थ्यो, अलिक ठिक हुन्थ्यो, फेरि पछि त्यस्तै हुन्थ्यो। अनि पछि लास्टमा त राई धामी लाउनुपर्छ, बिजवा चाहिन्छ भन्ने भयो।
हजुर
राई धामीले रक्सी र छ्याङ राखेर उनीहरूको त्यो गर्दो रहेछ, अनि सुँगुरको मासुको होक्तोङ झुन्ड्याउँदो रहेछ। अनि त्यस्तो ठाउँमा मलाई हुँदै भएन, म त काम्दै कामेन, त्यो ठाउँमा त केही नै भएन, झन् रिस उठेर आउँथ्यो। अनि हुँदै नहुने अरू थोक लागेको भएकोलाई त अब हटाइदिनु भयो, ठिकै छ, सन्चो भयो। तर मेरो जिउको व्यथा चाहिँ उतार्नुलाई चाहिँ कसै धामीले पनि भएन। राई धामी लायो, तामाङ धामी लायो, गुरुङ धामी लायो, छेत्री धामी लायो, बाहुन धामी लायो, दमाई धामी लायो, कामी धामिनी लायो, शेर्पा धामिनी लायो, सार्किनी धामी पनि लायो।
हजुर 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 भयो जति सबै धामी झाँक्री लगाउनु भयो।
सार्किनीले सबै धामी लायो। सार्किनी धामीले चाहिँ के भन्यो भने, सार्किनीले चाहिँ तिमीलाई 45 वर्षसम्ममा पनि देउता आइ चाहिँ छोड्दैन, तर तिमीलाई अब राम्रो गुरु भेट्यो भने हुन्छ चाहिँ भन्नुभएको थियो। ठ्याक्कै त्यतिमै भयो, राम्रो त्यतिमै देउता बोल्यो। अब त्यसरी बोलिसकेपछि चाहिँ अनि यहाँ गुरुलाई अब कसरी मलाई कुन चाहिँ गुरु भेटेर मलाई चाहिँ अब मलाई यसरी धामी आउँछ नै, देउता आउँछ नै भनिसकेपछि मलाई कसले चाहिँ पार लाउला त भनेर चाहिँ मनमा सोचेर बस्थ्यो। जहिले बिरामी हुँदा पनि त्यही सोच्थेँ है।
हजुर
अनि मैले गुरु चाहिँ यसरी भेटेर मलाई यति उतारिदिनु हुँदा चाहिँ धेरै खुसी लाग्छ। तर मलाई अब उपचार गरेर गुरुको मन्त्र लिएर चाहिँ मैले कसरी पैसा कमाउँ, घर बनाउँ, महल बनाउँ, घर गाडी किनौँ भन्ने चाहिँ मेरो मनमा छैन।
हजुर
मेरो जिउ सन्चो होस्, मेरो भएको ऋण सबहरू पनि तिर्नु पाऊँ, मैले गरेको कामहरू पनि सफल होस् भनेर मनमा चाहिँ मेरो त्यो सोचाइ छ कि त्यो थियो, त्यस्तै भयो, त्यस्तै भइरहेछ, पुग्दैछ, पुगेको छ।
हजुर हजुर। माताजी 16 वर्षको उमेरमा कम्प आयो भन्नुहुन्छ, त्यो 16 वर्षको उमेरमा कम्प आउँदाको अनुभव चाहिँ के कस्ता छन्?
त्यतिखेर चाहिँ कम्प आउँदाखेरि चाहिँ यस्तो केही पनि बोल्दैन थियो, बोल्नु चाहिँ बोल्ने, अब बिफुङमा के बोल्ने के बोल्ने त्यति ज्ञान पनि नहुने।
अच्छा
अनि काम्ने, अब त्यस्तै फुलहरू देखेको टिप्नु मन लाग्ने, कहाँ कहाँ जङ्गलतिर जानु मन लाग्ने, कता कता खोलातिर जानु मन लाग्ने, त्यस्तो हुने।
अच्छा
अनि यहाँ गुरुदेवले नै फुकाइदिनु भयो, सबै त्यो गरिदिनु भयो र अहिले चाहिँ एकदम ठिक छु। मलाई अब त्यस्तो हप्तै पछि बिराम हुने, महिनै पछि बिराम हुने, मैले टाउको उपचार त कति गरेँ गरेँ, 3 चोटि त एमआरआई नै गऱ्यो, त्यत्रो गऱ्यो।
अच्छा।
अनि अब टाउको त ठिकै छ, त्यस्तो नराम्रो छैन, ट्युमर छैन, यस्तो केही छैन भनेर चाहिँ भन्नुभयो।
रिपोर्टहरू नर्मल आउँथे।
नर्मल आउँथ्यो, यही अलिकति नसा चाहिँ सुकेको छ भन्नुभयो, तर त्यस्तो धेरै ट्युमरहरू भएको यस्तो केही मासुहरू पलाएको केही पनि छैन भन्नुभयो हस्पिटलले चाहिँ। अनि औषधि त टाउको त 3 महिना खायो, त्यसो धेरै लामो औषधि खानु हुँदैन टाउको, त्यो किन खायो भनेर गाली पनि गर्नुभयो टाउको डाक्टरले। त्यो चाहिँ ओम हस्पिटलमा दिएको।
माताजी एक दिन होइन, दुई दिन होइन, बारम्बार बिरामी भइरहँदाखेरि घर परिवारले हजुरलाई के कस्तो सपोर्टहरू गरे? अनि जब केटी मान्छे काम भने हाम्रो समाजमा कुनै ठाउँमा राम्रा रूपले हेर्छन् भने कुनै ठाउँमा यही कुरालाई नराम्रो रूपले पनि हेरेका हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ हजुरले के कस्ताहरू भोगाइहरू भोग्नु पर्यो?
त्यस्तो त धेरै भोग्यो मैले। के भएछ भने मेरै अगाडि त भनेन, मेरो फुपू पनि धामी हुनुहुन्थ्यो, तर मलाई चाहिँ उतार्नु सकेन उहाँले, त्यो अरू अरूले रोकेको भएर, धेरै अब खाप्रे परेको भएर होला।
हजुर
तर मलाई चाहिँ कसरी बिगारेछ भने त्यो एकजना मान्छेले चाहिँ त्यसको उठीबासै लाग्यो अहिले, तर मलाई चाहिँ धेरै बिराम भयो। अनि मलाई बोकेर घरमा मेरो माइती घरमा लाँदाखेरि चाहिँ, लुक्लाबाट नै तल माइती घरमा लाँदाखेरि चाहिँ यो धामी पनि होइन, यो जान्ने पनि होइन, यसले किन ठिक पारेर यसले बारेको भनेर 4 खुटेको मासु चाहिँ मेरो तरकारीमा लगाइदिएछ अरे। एकचोटि परेवाको तरकारी खुवाउनु भएको थियो, त्यतिखेर मैले खान्थ्यो, ऊ त्यो परेवा चाहिँ खान्छ, अरू केही खाँदैन भनेर त्यो चाहिँ खुवाऊ भने मैले कहिले परेवा खाएको थिइनँ। अनि अहिले यसो हेर्दाखेरि मन्दिर मन्दिरमा परेवा हुँदो रहेछ, मलाई त कस्तो मन भयो है त्यो सम्झे त्यस्तो खुवाएपछि चाहिँ अनि त्यतिखेर त्यसरी
घर परिवारबाट चाहिँ के कस्तो सपोर्ट आयो हजुरलाई?
घर परिवारमा त त्यस्तो नराम्रो त मेरो बुढाले त विश्वास गर्नुहुन्छ अहिले पनि।
हजुर।
पहिला अब यसो धामी झाँक्री भनेको त उसको घरमा पनि नभएको, यस्तो घरमा पनि त्यति साह्रो अब चोखर्नी त गर्नुपर्ने भन्ने कुरा पनि थाहा नभएको मान्छे बाहिर बाहिरै सानोदेखि हिँड्नु भएको रहेछ मेरो बुढा पनि। अनि बाहिर बाहिर हिँडेको, अब बाहिर बाहिरै काम गर्ने बस्ने गर्नुभएको। अब बिचरा यति साह्रो चोखो गर्नुपर्छ भन्ने पनि बिचरा उसको घरमा त अब त्यति साह्रो त बार्नुहुन्न नि त। अनि त्यो भएर मलाई चाहिँ बार्नु पर्दाखेरि चोखो नै गरिदिनुहुन्छ।
16 वर्ष उमेरदेखि बिरामी भएको व्यक्ति विभिन्न ठाउँमा जानुभयो, हस्पिटल पनि जानुभयो, विभिन्न धामी झाँक्री, नेपालमा भेटिने धामी झाँक्री, बाहुन छेत्रीदेखि विभिन्न जातभित्र रहेका धामी झाँक्री पनि सम्पूर्ण लगाए, तर समस्या समाधान भएन भन्नुभयो। जयोस् टेलिभिजनको कार्यालयमा आएको कति समयमा हजुरको समस्या हल भयो?
मेरो समस्या हल भनेको त असारभरि त त्यही बुढाको मुख सुकेर जिब्रै भाँचिसकेको थियो।
हजुर।
उसको उपचार गर्नु नै औषधि दिनुभयो गुरुबाले। अनि सपनामा राम्रो सपना देखेपछि चाहिँ मेरो बुढाको उपचार हुने रहेछ भनेर मलाई विश्वास लाग्यो।
भनेपछि तपाईँ आफै स्वयं बिरामी भएर आएको होइन, श्रीमान बिरामी भएर श्रीमानको उपचार गर्न आउनुभएको?
श्रीमानको उपचार गर्नु फर्स्टमा त त्यो क्यामेरा यसरी घुमाउँदाखेरि अफिसमा तल सुकेधारामा अनि देखाउँदाखेरि औषधिको बट्टा देख्यो।
हजुर। हजुर। हजुर।
अब नर्बिकमा लग्यो, मेडिकेयरमा लग्यो, मेडिकल कलेजमा नि लग्यो, ओममा पनि उपचार गर्यो बुढाको, बिएनबीमा पनि गर्यो, यहाँ घाँटीको अल्ट्रासाउन्ड पनि गर्नुपर्छ भन्यो गर्यो, सबै नाकबाट पाइप लगाएर पनि हेऱ्यो।
हजुर।
नभएपछि अनि कति धामीले हेराउँदा पनि केही भन्नु भएन। धामी चाहिँ त्यति साह्रो लगाएर उसको लागि चाहिँ मेरै हो ठेक्का त धामीको त।
हजुर।
अनि त्यस्तो भएपछि चाहिँ त्यो अब सुकेधाराको औषधिको चाहिँ यसरी भिडियोमा देख्दाखेरि चाहिँ ज्योतिषहरूको म चाहिँ सधैँ ज्योतिषहरूको भिडियोहरू मात्रै हेर्ने गरेको थिएँ कि। अनि हेर्दाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ औषधि पनि दिनुहुने रहेछ, भा मेरो बुढाको यो व्यथा त औषधिले निको हुन्छ, के भएको छ त भनेर चाहिँ त्यहाँ म त अब बर्खामा बिरामी भएको मान्छे हिँडेर अनि त्यहाँ सुकेधारामा चाहिँ जयबागेश्वरीदेखि हिँडेरै त्यहाँ आइपुग्यो।
हजुर। उहाँको स्वास्थ्यमा देखा परेका कुराहरू त्यतिखेर बिरामी भएर आउँदाखेरि त्यो लक्षणहरू चाहिँ के कस्ता थिए?
उहाँको लक्षण चाहिँ के थियो भने पेटको बढी बिरामी, हात खुट्टा गल्ने, खुट्टा पोल्ने, अनि सबैभन्दा ठुलो कुरा त जिब्रो बोल्दा बोल्दै जिब्रै नलाग्ने, नचल्ने, ऊ मुख पनि ठ्याप्पै सुकेको, थुकै नआउने भइसकेको थियो।
हजुर। जिब्रै नचल्ने। हजुर।
अनि अब के गर्ने होला। अनि हाम्रो गाउँको एकजना पनि त्यस्तै जिब्रो भाँसिएर इन्डिया लगेर उपचार गरेर ल्यायो, बा त्यस्तो पो हो कि भन्यो। अनि इन्डिया लानु पऱ्यो पनि अपरेसन गर्दा कस्तो हुने हो, त्यो समस्या एकदमै तनाव भयो। अनि पछि गुरुदेवको त्यो भिडियो हेरेर तल आएर दुई तिनचोटि औषधि दिनुभयो। एक हप्तामा अलिकति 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 भयो, एक महिनामा अलिकति फरक भयो, अनि 6 महिनामा त झन् त क्लियरै भयो, एक वर्षमा त अहिले त राम्रो भएको छ।
उहाँको त्यस्तो भएको समस्या कति लामो समयपछि जय होस् टेलिभिजनमा जोडिनु भएको थियो?
त्यस्तो जिब्रो लटपट थुक आउनु छोडेको चाहिँ एक वर्षै भएको थियो, एक वर्ष।
एक वर्ष।
अनि पछि पछि त झन् गाह्रो भयो नि, जिब्रै लाग्नु छोड्यो, थुक आउनु छोड्दा छोड्दा
भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनमा हामीले विभिन्न काम्ने, छोप्ने, ढल्ने जस्ता रोगहरूको त उपचार गर्दै आएका कुराहरू तपाईहरूलाई यथावत थाहा नै छ। विभिन्न हस्पिटल गएर एमआरआई, एक्सरे, भिडियो एक्सरे गरेर पनि समस्या समाधान नभएका र विभिन्न रोगबाट पीडित भएका भक्तजन पनि जय होस् टेलिभिजनको कार्यालयमा आउने गरेका छन्। जय होस् जडीबुटी अर्ग्यानिक औषधिबाट हामीले उपचार गर्दै आएका छौँ। माताजीले भन्नुभयो कि आफ्नो श्रीमानलाई एक वर्षसम्म मुखमा भएको समस्या थुकै नआउने र बोल्दा बोल्दै जिब्रो नै नचल्ने त्यस्तो समस्यालाई पनि जय होस् जडीबुटी औषधिबाट एक वर्षको अवधिमा चट्टै निको भएको छ।
नचल्ने भइसकेको थियो।
खाएपछि स्वाट्टै निको हुन्छ चट्टै, खाएपछि स्वाट्टै निको हुन्छ चट्टै, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् अर्ग्यानिक औषधि।
एक वर्षसम्म हस्पिटल धायौँ, तर हस्पिटल जाँदा हस्पिटलको औषधिले कुनै पनि समस्या समाधान भएन। हस्पिटल जाँदा जाँदा खर्च गर्दा गर्दा समस्या समाधान नभइसकेपछि हामीले युट्युबमा तान्त्रिक विधि तथा ज्योतिष विधिबाट पनि हाम्रो समस्या समाधान हुन्छ कि भन्ने आशाका साथ युट्युब हेर्दै गएका थियौँ। कता कताबाट जय होस् टिभीको युट्युब भेट्यौँ, जहाँ तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विभिन्न ठाउँका भक्तजनहरूलाई उपचार गरिरहेको औषधिका बट्टाहरू देख्यौँ। उक्त बट्टामा के औषधि रहेछ र हाम्रो पनि त्यस औषधिबाट समस्या समाधान हुन्छ कि भन्ने आशाका साथ हामी काठमाडौँको सुकेधारा सिर्जना चोकमा आयौँ। औषधि गुरुदेवले दिइसकेपछि एक हप्ताबाट नै हाम्रो समस्याहरू समाधान हुँदै गयो र त्यसपछि हामीलाई पूर्ण विश्वास बढ्दै आयो र लगातार हामी 3 वर्ष अगाडिदेखि गुरुदेवको फलमा छौँ र हामीलाई यो धर्म, संस्कार, सांस्कृतिक र गुरुदेवले गर्नुभएका यो तान्त्रिक विधिका पूजापाठहरू एकदमै विश्वास लाग्दै आएको छ। साथसाथै श्रीमानको उपचार गर्न आएको म पनि 16 वर्षको उमेरदेखि काम्ने रोगबाट पीडित थिएँ। नेपालमा भएका विभिन्न जातभित्र रहेका धामी झाँक्री सम्पूर्ण लगायौँ। बोका काट्नुपर्ने ठाउँमा बोकै काट्यौँ, परेवा काट्नुपर्ने ठाउँमा परेवा नै काट्यौँ। आफ्नो जात, आफ्नो धर्म र आफ्नो संस्कार संस्कृतिसँग देवी देवतालाई चढ्ने सम्पूर्ण सामग्रीहरू पनि धामी झाँक्रीले मागे अनुसार दिँदै आयौँ, तर हाम्रो समस्या समाधान भएन। जयहोस् टेलिभिजनको कार्यालयमा जोडिएको एक महिनाको अवधिमा 16 वर्षदेखि कामेको म अहिले समस्या समाधान भएको छ र म गुरुदेवको एउटा सक्षम चेली बन्न पनि सफल भएकी छु। आजसम्म गुरुदेवले गरेको उपचारमा म पूर्ण विश्वास छु र सत्यकाली भगवती माताको मन्दिर दर्शन गर्न पाउँदा पनि मलाई भित्रदेखि हर्ष र उमङ्ग भएर आउँछ भनेका कुराकानी जस्ताको तस्तै तपाईँ माझ राखेँ। कति वर्ष उपचार गरिसकेपछि गुरुदेवको सक्षम चेली बन्न सफल हुनुभयो, यिनै विषयमा केन्द्रित रहेर माताजीसँग कुरा गर्न चाहन्छु।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
जयहोस् टेलिभिजनको कार्यालयमा जोडिएको कति वर्षमा तपाईँ गुरुको एउटा सक्षम चेली बन्न सफल हुनुभयो?
उहाँको चेली हुनु त अब असारदेखिको भनेपछि चाहिँ अब 3 वर्ष भएर 4मा लाग्यो भनेपछि चाहिँ 6 महिनापछिदेखि नै उहाँको चेली भयो म।
हजुर
अब देवघाटको कार्यक्रममा पनि अब मन्त्र दिने भन्नुभयो गुरुबाले, त्यो भिडियो हेरेर नै उहाँको सल्लाह अनुसार नै गएर हामीले फर्स्टको जिउ बान्ने मन्त्र र अनि हामीलाई त्यो जिउ बान्ने मन्त्र मात्रै लियो तलबाट चाहिँ, अनि यहाँ आएर नै अब 4-5 वटा मन्त्र लियौँ।
हजुर
त्यसले चाहिँ धेरै राम्रो भयो। अब तल लिएको मन्त्रले अनि जिउ बान्ने यताउता, अनि यहाँबाट पनि मन्त्र लिइरहेको छु। तर म टाढा लुक्ला बसेकोले गर्दाखेरि दिनै आउनु चाहिँ पाएको छैन, त्यही दुःख लागेको छु।
हजुर
तर गुरुबालाई मैले जहिले नि म राति बिम्जिया पनि सम्झिन्छु गुरुबालाई त।
हजुर।
अब आफ्नो गुण छ, आफूलाई यस्तो उपचारमा मलाई यसरी उतारिदिनु भएको छ।
माताजी, विशेष गरी जयहोस् टेलिभिजनको कार्यालयमा जोडिएको 6 महिनाको अवधिमा गुरुदेवबाट विभिन्न ज्ञानहरू पाएँ र आफ्नो जिउ बाँधेर आफू सुरक्षित पनि भएँ। साथसाथै मैले आफ्नो घर परिवारलाई पनि एउटा सुरक्षित घेराभित्र राख्न सफल भएको छु भन्ने प्रसङ्गहरू जुन भयो, गुरुदेवबाट विभिन्न तन्त्र मन्त्र यन्त्रहरू लेखिसकेपछि कस्ता कस्ता बिरामीकोहरू उपचार गर्दै आउनुभएको छ?
मैले बिरामीहरू त बाहिरकोलाई त कसैलाई गरेको पनि छैन, अब हेर्नु पनि भ्याउँदैन।
हजुर
अब आफ्नै पसल छ माथि, बिजनेसको उले गर्दाखेरि चाहिँ भ्याएको छैन, अरूलाई हेरेको पनि छैन।
हजुर
अब त्यस्तो आपद विपद पऱ्यो भने त अब यसो फुक्दिनु हेर्नुमा त अब मैले जान्दैन भनेर कप्टी गरेर बस्नु पनि मिल्दैन मिल्न चाहिँ।
हजुर
तर म यसरी जान्नेछु, म यसरी गर्छु भनेर त्यो प्रचार गरेर चाहिँ हिँडेको छैन।
हजुर। आपद विपद परेको बेलामा, साह्रै गाह्रो साङ्ग्रो परेका बेलामा धेरै भक्तजनहरू पीडितमा छटपटिरहेको अवस्थामा आफ्नो आँखाले देख्दा चाहिँ कस्तो रोगहरूको उपचार गर्नुभयो?
अब त्यस्तै मेरो बहिनीको छोरी थियो, बजारमा ढलेछ, त्यो ढलेर उठाएर बिस्तारै घरमा लिएर आएको रहेछ।
हजुर।
उसलाई चाहिँ मैले यताउता गरिदिएर अनि धामी पनि छैन, कहाँ लाने होला भनेको, धामी लाउनु पर्दैन, एकछिन सुताइदिनु हुन्छ भनेको थिएँ। यताउता गरिदिएपछि उहाँ ठिक हुनुभयो। अनि मेरो मम्मीलाई पनि ऊ अस्ति दुधकुण्ड गएर आउँदाखेरि पुरै खोकी लागेर खोकी लागेर रातभरि सुत्नै नसक्ने भएको रहेछ होइन। फुपूले फुकिदिनु भएको रहेछ, फुपूले फुकिदिँदा पनि केही लागेको छैन, चिसोले होला भन्नुभएको रहेछ। अरू व्यथा त अब जटिल व्यथाहरू त अब त्यो ऊ भएन, त्यो चाहिँ हाम्रो बोजूले नै दुःख दिनुभएको रहेछ, घरको कुलले नै। त्यो मैले यताउता गरिदिएपछि त्यो खोकी चाहिँ चट्टै निकाल्नु भएको छ।
आफूले उपचार गर्दाखेरि बिरामी सक्षम हुँदा चाहिँ खुसी पनि कस्तो हुन्छ?
मलाई खुसी लाग्छ। डाक्टरले पनि अब उपचार गरेको बिरामीलाई निको भएर घरमा डिस्चार्ज भएर जाँदाखेरि हँसिलो अनुहार हुन्छ डाक्टरहरूको पनि, त्यस्तै हो।
हजुर
हामीले पनि उपचार गरेको मान्छेले सन्चो भयो भने खुसी लाग्छ।
हजुर।
अब बिरामी निको भएन भने त अब कस्तो कस्तो लाग्छ, गरेको पनि मन्तरै नलागेको हो कि अब के शक्ति नै नभएको हो कि जस्तो लाग्छ। तर त्यसरी सन्चो भइदियो भने त खुसी लाग्छ।
माताजी जय होस् टेलिभिजनमा जोडेर आफू पनि 16 वर्ष उमेरदेखि पीडामा भएको मान्छे विभिन्न समस्या समाधान गर्नुभयो। आफ्नो श्रीमानको पनि त्यति जटिल समस्या जहाँ हस्पिटलले नै उपचार गर्न नसकेको समस्याहरू समाधान भएका छन्। तान्त्रिक एवं ज्योतिष गुरु हरिबोराज्यूबाट विभिन्न समस्याहरू समाधान हुँदै आएका छन् र उनी सत्यकाली भगवती माताको शरणमा पनि पर्नुभएको छ। गुरुदेवप्रति चाहिँ हजुरको भनाइ के कस्तो छ?
गुरुदेवलाई त अब म त कहिले बिर्सिँदिनँ। अब म मरेर गए पनि गुरुदेवलाई मेरो नाम चाहिँ गुरुदेवको लागि रहिरहोस् भन्छु।
हजुर
मलाई त कस्तो सम्झिन्छ भने अब केही फालफुलहरू देख्दा पनि यो त गुरुदेवले खानुहुन्थ्यो होला है, पुर्याइदिनु भए त भन्ने, गुरुदेवले दही मनपर्छ लगिदिनु भए त हुन्थ्यो नि, फुर्सद भयो भने त भनेर सम्झिन्छु।
हजुर हजुर
म कोही बेला राति केहीले दुःख दिएर राति बिउजिनु पऱ्यो भने नि म गुरुदेवलाई सम्झिन्छु र भगवती कालीलाई सम्झिन्छु।
हजुर।
अब कुलदेवता र भगवती कालीसँगै हुन्छ। अनि गुरुदेवलाई त म कहिले पनि बिर्सिँदैन। अब कुनै कुनैले बिर्सिनुहुन्छ होला, आफू जान्ने भयो, आफू जान्ने भइसकेपछि आफूले उपचार गर्न सक्ने भइसकेपछि र किन चाहेर गुरु भन्ने चेलाहरू पनि कोही होला, हुन्छ पनि होला पनि। तर म त जति जान्ने होस्, मैले दिनमा लाख रुपियाँ नै फुकेर कमाओस्, तर मलाई त्यस्तो कमाओस् भनेर र प्रचार पनि म गर्दिनँ। तर कमाउने भएर त्यस्तो जान्ने नै भए पनि म गुरुदेवलाई चाहिँ यो जिन्दगीभर चाहिँ बिर्सिन्न। अब अर्को जुनीमा पनि म सम्झिन्छु उहाँलाई चाहिँ।
गुरु र चेलाको सम्बन्ध, चेलीको सम्बन्ध कस्तो भए राम्रो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
गुरु चेलाको सम्बन्ध त जन्म दिने बुवा आमाको सम्बन्ध र गुरु र मेरो सम्बन्ध एउटै नै लाग्छ मलाई, एउटै नै लाग्छ।
हजुर। जय होस् टेलिभिजन विश्वभरबाट विभिन्न भक्तजनहरूले हेर्ने गर्नुहुन्छ। विशेष गरी दुःख कष्ट भोगेर बसिरहेका भक्तजन मातापिताहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। उक्त मातापिता र विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब जयस टिभी हेरेर बस्नुहुने भक्तजन देश विदेश नेपालमा रहनुभएको भक्तजनहरूलाई चाहिँ के भन्छु, गुरुहरूलाई, गुरुको चेलाहरू अहिलेसम्म बनिनु भएको चेलाहरू चेलीहरूलाई के भन्छु भने विश्वास गर। अब एक दिनमै त उपचार गरेर सन्चो त हुँदैन, एन्टिबायोटिकले पनि 24 घन्टा लाग्छ भेट्नलाई भने जडीबुटीको औषधि हो, बिस्तारै नै निको हुन्छ। तर विश्वास चाहिँ गर्नु पर्यो, मनदेखि नै विश्वास हुनु पर्यो। तर 100 चोटि ढोक्नु त बुद्धिस्टलाई 108 चोटि ढोक्नुपर्छ भनेपछि अनि गुरुदेवको भनेको चाहिँ बिर्सिनु कहिले हुन्न, विश्वास गर्नुहोस्।
हजुर
सबैलाई भन्छु कि यो औषधि नबिर्सिनुहोस्, नफाल्नुहोस् लगेर। औषधिमा एकदम विश्वास छ मलाई त, म त बट्टै खगाली खगाली खाने हो।
हजुर।
गुरुबाले औषधि दिनु भएन भने नि मलाई त दमको औषधि चाहियो भने म त मागेर लान्छु। अझै अब अलिकति छ अस्ति लगेको पनि सिद्धिया छैन। औषधि खानुहोस्। हस्पिटलको औषधिले 6 महिना वर्ष दिन 3 महिनामा बल्झिन्छ भने जडीबुटीको औषधि मलाई कसरी विश्वास लागेको छ भने पहिला पनि म निमोनिया भएर बिराम हुँदाखेरि 20 वर्षपछि निमोनिया बल्झ्यो। 20 वर्षपछि बल्झिँदाखेरि पहिला चाहिँ जडीबुटीकै औषधि मेरो माइलो बुवाले खुवाउनु भएको थियो, त्यसले 20 वर्षपछि बल्झिँदाखेरि अहिले निमोनिया भएर भर्ना भएर पोहोर कोभिडको बेलामा बसेको 6-6 महिनामै बल्झिन्छ अनि वर्ष दिनमा बल्झिन्छ। अनि अहिले चाहिँ जयस टिभीबाट लगेर मैले निमोनियाको औषधि खाइरहेछ। अब 1 वर्ष भयो, अब 1 वर्ष भएर 2मा लाग्यो, अब भर्ना भएर चाहिँ बस्नु परेको छैन। अहिले खाइरहेको छु, म त खाइरहने सधैँ औषधि चाहिँ लगेर। अब राम्रो हुन्छ, सबैले विश्वास गर्नुहोस्, खानुहोस्। चेलाचेलीहरूले पनि अहिलेसम्म गुरुले बनाउनु भएको चेलाचेलीमा कोहीलाई चित्त बुझेको होला, कोहीलाई नबुझेको होला, नबिर्सिनुहोस्, विश्वास गर्नुहोस्, त्यही भन्छु म त सबैलाई।
तपाईँ जय होस् टिभीप्रति एकदमै खुसी हुनुहुन्छ।
खुसी छु म त, विश्वास छु।
भगवानका प्यारा भक्तजन विभिन्न क्षेत्रमा गएर विभिन्न दुःख कष्ट पीडाहरू भोग्दै आएको र टोल समाजदेखि पनि घृणित भएर विभिन्न ठाउँमा उपचार गर्दा पनि उपचार सक्षम नभएको, यदि मात्र होइन आफ्नो श्रीमानलाई विभिन्न हस्पिटल देखाउँदा पनि एक वर्षसम्म हस्पिटल धाउँदा पनि समस्या समाधान नभएको, जय होस् जडीबुटी औषधि सेवन गरेको एक हप्तामा नै समस्या समाधान हुँदै गएपछि मलाई जय होस् जडीबुटी औषधिप्रति पूर्ण विश्वास लागेको छ। दम, खोकी, ग्यास्ट्रिक जस्ता विभिन्न रोग, जुन हड्डी खिएका जस्ता विभिन्न रोगहरू जय होस् जडीबुटी औषधिबाट पनि समस्या समाधान हुँदै आएका छन्। जय होस् टेलिभिजनबाट गरेका यी कार्यक्रमहरू हजुरलाई के कस्ता लाग्छन् र तपाईँको टोल बस्तीमा पनि कतै काम्ने, छोप्ने, ढल्ने रोगबाट पीडित भएका आमा, बुवा, दिदी, दाजुभाइहरू त हुनुहुन्न? विभिन्न ठाउँमा गएर समस्या समाधान नभएर वाक्क दिक्क भएर बस्नु भएको त छैन? यदि यसो हो भने जय होस् टेलिभिजनको कार्यालयसम्म जोटेर आफ्नो समस्याहरू समाधान गर्नु नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। 2081 साल चैत्र महिनाको 21 गतेदेखि 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा काम्ने, छोप्ने, ढल्ने र विभिन्न रोगबाट पीडित भएका जस्तै ग्यास्ट्रिक, सुगर, हड्डी खिएका जस्ता विभिन्न रोगहरूको निशुल्क उपचार हुने भएकाले यो पावन अवसरमा तपाईँ अनि तपाईँको परिवारका साथसाथै तपाईँको टोल बस्तीमा पनि विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई जय होस् टेलिभिजनको कार्यालयमा आउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म र माताजी एकैसाथमा बिदा हुन्छौँ।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।